10 वर्षको फुच्चीलाई चाहिँ ल्वाम ल्वाम हालेर चाहिँ नाइटोमै र्वाल्लाल पारेर मारेर झारिदिएको घटना सुन्दाखेरि तपाईँहरूलाई पनि अनौठो लाग्छ होला है। 10 वर्षको केटी त बच्चै हुन्छ, छिर्दैन होला भनेर, 18 वर्षको माल त नधान्नु पर्ने भनेर। हुनु पनि हो, 10-11 वर्षको फुच्चीहरूको त के न भुत्ला उम्रिन्छ न उनै हुन्छ। तर मलाई पनि अहिले आउँदा अचम्म लागेर आउँछ हिजो आज चाहिँ। त्यो बेला म 18-19 वर्षको थिएँ र एउटा हामीभन्दा पल्लो घरको फुच्ची चाहिँ हाम्रो आन्टीकोमा टिभी थियो, त्यहाँ टिभी हेर्न आउँथ्यो र म पनि त्यहीँ टिभी हेर्न। यो घटना चाहिँ यो सर्लाहीको हो। त्यो बेला चाहिँ म 18 पुगेर 19 वर्षमा हिँडेको थिएँ। अनि मेरो घरमा त टिभी थिएन, म आन्टीको घरमा चाहिँ फिल्म हेर्न जान्थेँ। त्यो बेला चाहिँ यो डिसहोमहरू थिएन। त्यहाँ फिल्म हेर्दा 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 चाहिँ त्यो फिल्म हेर्दा हेर्दा त के अब हिरोइनहरूको पुक्क पुक्क परेको छातीहरू ऊ देखेर चाहिँ अँगालो मारेको यताउता देखेर चाहिँ बेडसिनहरू देखेर चाहिँ मलाई चाहिँ मेरो माल चाहिँ ठन्केर ठोकुङ ठोकुङ मन लागिरहेको थियो। अब एकछिनपछि आन्टीहरू पनि बजारतिर जाने भन्यो, त्यहाँ कोही थिएन। त्यो पल्लो घरको चाहिँ एउटा तामाङनी फुच्ची फिल्म हेरिरहेको थियो। त यसैलाई पनि ठोकिदिउँ कि जस्तो लागिरहेको थियो, ठोकुङ ठोकुङ मन लागेको, फेरि के भन्ला बा, रुने हो कि चिच्याउने हो कि जस्तो पनि लागिरहेको थियो। अनि आन्टीहरू दिदीहरू सबै घरको अरू जति बजारतिर जान भन्न चाहिँ हरिवन बजारतिर निस्क्यो। अब चाहिँ मौका पार्छु, जाँठा जेसुकै हानिदिन्छु भनेर त्यो फुच्ची छेउमा गएर फिल्म हेरेँ, अँगालो मारेर फिल्म हेरेको। आके दुधसुत मसारौँ भने त्यसको दुधसुत पनि थिएन। अनि अँगालो मारेर बसेँ, कतिखेर ठोकौँ जस्तो लाग्यो, जाँठा बा नछिर्ने हो बिचमा भनेर त्यसको सुरुवालभित्र हात लगाएको, केही पनि भनेन। त्यसपछि कान्छी आम्ला स्वाट्ट छिराइदिएको, छिर्दो रहेछ, केही पनि भनेन। अर्को औँला पनि छिराइदिएको, केही भनेन। यसले त दिने पो रहेछ भनेर अनि मैले खाटमा चाहिँ लगेर टुक्रुक राखेर हानेको, मजै भएन, छिरेन दाइ छिरेन हौ भन्नु थाल्यो उल्टो त्यो फुच्ची। त्यसपछि फेरि ओछ्यानमा लगेर छिराएको, अझै मजाले छिरेन भन्छ। म त रुन्छ होला दुख्छ होला भने त के को हुनु, लम्की लम ठोकेँ, के जाँठो 18-19 वर्षको उमेरमा भर्खर पाएको, एकैछिनमा माल त झरिहाल्यो। भित्र झार्न नि डर लाग्यो, बा पेट बोकिहाल्छ कि भनेर। त्यसपछि त्यसको नाइटोभरि झारिदिएँ, त्यसले सलले पुछेर बस्यो। त्यसपछि मलाई त आनन्द भयो, त्यत्तिकै बसेँ। अब फेरि पनि यसलाई त ठोक्छु ठोक्छु जस्तो लागेको, मेरो माल त उठेन। तैपनि अँगालो मार्दै फिल्म हेर्दै बसेँ। ढोकासोका खुल्लै थियो। अनि अब दुधसुत मसारौँ भने दुध पनि थिएन त्यसको। अनि के गर्ने, त्यसको पापाको चाहिँ टुप्पो खेलाउँदै राख्दै गरेँ। भुत्ला सुत्ला एउटा उम्रेको थिएन, छिर्न त मजाले छिर्दो रहेछ। त्यसो गर्दा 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 फेरि फिल्म हेरिबसेँ हेरिबसेँ, फेरि पनि ठन्क्यो। त्यसपछि चाहिँ लगेर जाँठोलाई अङ्कल आन्टी सुत्ने खाटैमा लगेर चाहिँ त्यसको चाकमा सिरानी राखेँ। अनि चाक चाहिँ अलिक माथि उठाएर रन्केको लाँडो चाहिँ लम्की लम हालेको, न आया न आथा, आएन आथा, केही न केही मजाले छिर्दो रहेछ। त्यसरी ठोक्दै थिएँ ठोक्दै थिएँ। त्यसपछि त एकछिनपछि त आन्टीहरू पो बोल्या सुन्छु, लौ घर छेउमै आइपुगेछ। ओहो लौ भएन, के गर्ने गर्ने। आन्टीहरू साइकलमा आएर बाटो छेउमा गफ गरेको बोलेको सुन्छु, के गर्ने गर्ने। त्यो पछि मेरो पालो लाम कि लाम हालेको, मेरो त माल झर्थ्यो। त्यो बेला त मैले बाहिर पनि झार्नु भ्याएन, जाँठोभित्रै झारिदिएँ। झारेर हतार हतार लुगा लगाएर बसेको, रातो पिरो भइरहेको थियो दुइटै। आन्टी चाहिँ आएर तिमीहरू के गरेको थियौ हँ, यसले त बित्ताइ क्या हो भनेर जिस्काइरहेको थियो। के भन्छ तपाईँ पनि भने। हिजो आज चाहिँ त्यो सम्झिँदाखेरि अचम्म लागेर आउँछ, त्यत्रो 10 वर्षको उमेरमा पनि त्यत्रो केटीले यत्रो यत्रो माल धान्दो रहेछ भनेर।